ये हमारा बाइक है और ये हम है और यहाँ पे मोटो ब्लॉगिङ हो रहा है।
मेरो चाहिँ गाइज एडाप्टर माइकमा चाहिँ केही प्रब्लम आएको छ होइन। सो मसँग चाहिँ आज एडाप्टर माइक चाहिँ छैन, के प्रब्लम आयो मलाई थाहा छैन गाइज होइन, खराब भइरहेछ। अनि आज म सोलो राइड हान्दैछु, धेरै टाढा पनि होइन, धेरै नजिकै पनि होइन, ठिक्कको होइन, छोटो मिठो राइड। अब
छोटो मिठो अमिलो पिरो नुनिलो खुर्सानीलो जे जस्तो छ है।
त्यस्तै खालको राइड हुन्छ है आज। ल गाइज, आज मसँग एडाप्टर र माइक चाहिँ छैन है। अनि आज म राइड हान्दैछु है। म कहाँ जाँदैछु भनेर अहिले एकछिनमा तपाईँहरू थाहा पाउनुहुन्छ है, कहाँ जाँदैछु भनेर थाहा पाइहाल्नुहुन्छ। सो सबर गर्नु, सबर का फल मीठा होता है। Yes, right now we are in Kalabazar. हामी कालाबजार चोक हो यो, यहाँबाट हामी सिधै अगाडि जान्छौँ गाइज, बिस्तारै जानु। यहाँबाट हामी सिधै पिचै पिच जान्छौँ, यताबाट नि बाङ्गे साङ्गे कता पुगिन्छ यो लेफ्ट साइडबाट। यहाँ तपाईँहरूले अब गेस गर्न सक्नुहुन्छ म कता कता जान्छु होइन। अलिअलि चाहिँ हिन्ट्स भयो होला तपाईँहरूलाई चाहिँ म कता जाँदैछु भनेर। यस्तो खाली ठाउँ छ गाइज होइन, यस्तो खाली ठाउँ छ, एक विली जाओस् न त है। ओ दामी, गुड गुड गुड, खाली ठाउँ छ, एक विली जाओस् न है। ओ come on come on come on come one more time. सायद बाटो यही नै होला जस्तो लाग्छ होइन। म यताबाट जान्छु, सिधै गयो भने चतरा पुगिन्छ, चतरा नयाँ पुल हो होइन। यताबाट जान्छु म, यताबाट अब उता निस्किने हो, उता उता अहिले एकछिनमा थाहा हुन्छ कता उता होइन। यताबाट जान्छु म अफरोड चाहिँ। यो ठाउँको नाम चाहिँ रमाइलो चोक हो, रमाइलो चोक। या म चाहिँ यहाँ डाइरेक्टली यहाँ निस्केँ गाइज होइन। सिधै गएको भए चाहिँ फेरि चतरा घुमेर आउनु पर्थ्यो, अनि डाइरेक्टली म यहाँ निस्केँ, अनि म यहाँबाट उता राइट जान्छु गाइज होइन। कोसी ठुलो छ है, उता देख्न सक्नुहुन्छ। You can see there is big Kosi, पानी नै छैन है खोलामा अहिले त। यताबाट म सिधै जान्छु यता। पहिला पहिला चाहिँ एकदमै यो बाटो हिलै हिलै थियो क्या गाइज होइन। अनि अहिले रोड बनिसकेको छ, यो ठाउँ दामी नै छ होइन, पिस ठाउँ छ यता, पिस ठाउँ छ। अनि सो गाइज उता सिधै गयो भने चाहिँ त्यो घाट पुगिन्छ होइन। जस मान्छेको अन्तिम संस्कार गर्ने ठाउँ भनेको उता घाटतिर हो गाइज होइन। अनि त्यही हो, घाट हो उता होइन, मान्छेको अन्तिम संस्कार गर्ने ठाउँ हो उता सिधै गयो भने चाहिँ। अनि म चाहिँ यतातिर लाग्छु गाइज होइन, म चाहिँ उता जाँदिनँ अहिले, यतातिर लाग्छु। जिन्दगी पनि अजिब छ क्या गाइज होइन, एकचोटि जन्मेपछि फेरि यो पृथ्वीबाट त्याग्नै पर्छ एक न एक दिन। मान्छेको अन्तिम संस्कार हुने ठाउँ यही नै, यही एरिया नै हो होइन, यतै यतै हो सबै।
के गाइज, आज चाहिँ म यहीँ नै आउन लागेको थिएँ होइन, अनि यहीँ आइपुगिसकेँ म अहिले। अनि मेरो आजको डेस्टिनेसन यही नै हो। अनि उता तलतिर जान्छु म। यो चाहिँ सबै कोशी रिभर हो। You can see how big is this है। कोशी रिभर कत्रो ठुलो छ।
अहिले जस पानी सानी चाहिँ केही पनि छैन।
पानी परेको बेला चाहिँ फुल हुन्छ होइन, कहाँसम्म यहाँसम्म कहाँसम्म हुन्छ थाहा छैन, तर फुल हुन्छ। अनि म उता अगाडितिर जाँदिनँ, सेल्फी स्टिकको सुट त अब हेरिसक्नुभयो होला होइन अहिले भर्खरै। अब यता तल गएर अब यतातिर खिच्ने हो के कस्तो छ। यो पछाडिको यो मेरो चाहिँ यो मोबाइल स्ट्यान्ड हो गाइज होइन। अब एक्लै ट्राभल गर्दाखेरि त बोक्नुपर्छ होइन यताउति, सो सजिलो हुन्छ होइन। अब राम्रो अब हुन्छ नि एउटा अब राम्रो तरिकाले राम्रो एङ्गलले खिच्यो भने अनि पो तपाईँहरूले मन पराउनुहुन्छ नि, त्यही भएर यो बोक्नुपर्छ, भारी छ। अनि मैले यहाँ रबर पनि ल्याएको छु, अहिले एकदम भारी हुन थाल्यो, यहाँ बाँधिदिने हो अहिले एकछिनमा। म तलतिर गएर खिच्छु। सो अघि चाहिँ मैले इन्ट्रो दिन बिर्सेँ होला। Alright guys, hello everybody, this is vlog with SA. यहाँबाट बाटो रहेछ गाइज होइन, म यताबाट तल जान्छु। के हो यो एउटा रिसोर्ट जस्तो छ त होइन, चिल छ क्या गाइज यो एरिया होइन, यो ठाउँ चिल छ। तपाईँहरू होइन अब पिकनिक खान पनि आउन सक्नुहुन्छ, अब यसो ग्रुप राइड आउन सक्नुहुन्छ टक्क होइन। ग्राउन्ड जस्तै छ होइन, टापु जस्तै छ नि त एरिया, पुरै खाली छ, मस्त तरिकाले चिल हान्न सक्नुहुन्छ यता होइन। म कता जाने, म कता जाने भन्दाखेरि उता जान्छु है। उहाँ अगाडि दाईहरूले त्यो माछा मार्दै हुनुहुन्छ जस्तो लाग्यो क्या मलाई। ओइ बाटो पनि कस्तो बाटो आयो यार, बाटो त आफूले बनाउने हो गाइज होइन, अपना मन्जिल खुद बनाते हैं हम। कति आउँछ दाइ माछा? छँदै छैन,
दुईटा तिनवटा त्यो सिद्रा परिरहेको छ खोइ।
ठुलो माछा आउँदैन।
ठुलो के हुने यसमा?
त्यही त दाइ।
बाढी आएको बेला चाहिँ, बाढी आएको बेला चाहिँ आउँछ क्या,
बाढी आएको बेला त पुरै बाढी हुन्छ नि।
तर त्यतिखेर बाँड्न सकिन्छ नि त। अब अहिले कैयौँ खाइसक्यो माछा, के हुने, पानी त छैन अनि।
त्यही त, पानी यति छ अनि माछा कहाँबाट आउनु। यस लेडिज एन्ड लेडाजहरू, यस लेडिज एन्ड लेडाजहरू, चस्मा लाउँदा त क्या कुल फिल हुने यार, कुल फिल हुन्छ है चस्मा लाउँदा चाहिँ। ठाउँ कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो, कस्तो लाग्यो? वरिपरि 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 कस्तो लाग्यो? खाली छ है, खाली, कस्तो दामी आनन्दको छ। यो पनि म जहाँ अहिले छु होइन, यो चाहिँ कोशी रिभर हो गाइज होइन, कोशी रिभर। बाढी आएको बेला चाहिँ म यहाँ जहाँ उभिरहेको छु होइन, यहाँ पुरै पानी हुन्छ, फुल वाटर, फुल वाटर। यो ट्रकहरू पनि कस्तो धुलो उडाएको है, फुलडाला होइन। यो बाँसहरू के के आउँछ क्या गाइज होइन उताबाट। सुरुमा अगाडिसम्म पुगेर आइदिउँ न त गाइज होइन, कहाँ कहाँ पुगिन्छ पुगेर आइदिहाल्नु पहिला। ओए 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 उड्यो। यो बाँसहरू चाहिँ उता पाहाडबाट कताबाट बगेर आउँछ होइन, सबै बाँसहरू उतैबाट बगेर आउँछ पाहाडबाट, सबै कोशी हो नि त। अनि यसरी चाहिँ यो ट्र्याक्टरमा ट्रकमा सप्लाई हुन्छ। अब कहाँ लान्छ कता लान्छ त्यो चाहिँ थाहा भएन मलाई होइन।
एउटा कुरा चाहिँ भन्नै बिर्सेछु गाइज होइन, यो तपाईँहरू यता आउनुहुन्छ भने चाहिँ एउटा कुराबाट चाहिँ एकदम बस्नुपर्छ है। गेस के कुरा हो त्यो? अर्ना, यस that is अर्ना होइन। कोशी रिभर हो, बिच जस्तो हो ठाउँ होइन। अनि यतातिर वरिपरि चाहिँ अर्नाहरूको घर हो, अर्नाहरूको बास हुन्छ होइन। यता चाहिँ वारी चाहिँ छैन होला सायद होइन। पहिला पहिला चाहिँ उयो पारी चाहिँ, यो पारीतिर चाहिँ एकदमै अर्नाहरू हुन्थ्यो होइन। अर्नाहरू बसिरहेको हुन्थ्यो सबै एकदम लहरे ग्रुपमा क्या। अनि यतातिर पनि आउँछन् कहिलेकाहीँ होइन, अहिले चाहिँ छैन। जे होस् अर्ना आयो भने चाहिँ भाग्नुपर्छ फेरि यहाँबाट है, तुफान भाग्नुपर्छ। यदि अर्ना आयो भने चाहिँ अट्याक गर्छ नि फेरि अर्नाले, यत्रो ठुलो ठुलो सिङ हुन्छ यार, कम त गिदी हुन्छ यदि अर्ना आयो भने चाहिँ यतातिर। त्यही अर्नाबाट चाहिँ एकदमै बस्नुपर्छ होइन यो एरियामा यदि तपाईँ आउनुहुन्छ भने चाहिँ। So be careful guys. So alright guys, I'm feeling tired guys है, थाकिसक्यो अब यताउता डुल्दा डुल्दा घाम लागिरहेको छ, गर्मी पनि भइसक्यो, अब तिर्खा पनि लागिसक्यो, पानी छैन है। अब उता अगाडि बस्तीतिर गएर पानी सानी खानुपर्छ। So I hope you guys really enjoy this vlog. कृपया लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। See you on next vlog. Bye, have a good day, thank you.